दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ यी 6 राशि हुने व्यक्तित्वहरू आफ्नो जीवनकालमा अत्यन्त प्रेम, माया, दयामा एकदमै धेरै हुने गर्दछन्। सबैलाई अत्यन्त आफ्नो सम्झिने हुँदछन्। विशेष गरिकन यी 6 राशि हुने व्यक्तित्वहरू आफ्नो जीवनकालमा अत्यन्त भाग्यशाली हुने गर्दछन्, तर आफ्नो मेहनत, आफ्नो पौरख, आफ्नो कर्मले गरेर खाने हुँदछन्। एकदमै शक्तिशाली पनि हुने गर्दछन् र विशेष गरिकन यी 6 राशि हुने व्यक्तिहरूलाई अरूले धेरै प्रयोग गर्ने गर्दछन् आफ्नो फाइदाका लागि। जब आफ्नो फाइदा पुरा हुने गर्दछ तब यी व्यक्तित्वहरूलाई एक्लोपनको महसुस बनाइदिने गर्दछन्, चाहे आफ्नो व्यक्तिले होस् चाहे पराय व्यक्तिले होस्। त्यस्तो प्रकारको स्थिति विशेष गरिकन हुने गर्दछ। यी 6 राशि हुने व्यक्तित्वहरू अरूका लागि मरिहत्ते गर्ने गर्दछन्, अरूका लागि विशेष गरिकन सेवा, दान, धर्म, पुण्य कर्महरूका लागि एकदमै अगाडि बढ्ने खालका हुने गर्दछन् र अरूको भलाइ गर्ने, भलाइ चिताउने हुने गर्दछन्। जस्तोसुकै आफू दुःखमा, कष्टमा, जस्तो परिस्थितिमा अगाडि बढे पनि यी 6 राशिका व्यक्तित्वहरू विशेष गरिकन यिनीहरूको बाल्य अवस्था पनि निकै कठिन हुने गर्दछ सज्जन, निकै मेहनती हुने गर्दछन्। निकै मेहनतका बावजुद पनि यिनीहरूले आफ्नो जीवनकालमा ठुलो सफलता, कर्मले सन्तुष्टि पनि प्राप्ति गर्ने गर्दछन्। आफ्नो कर्म सत्कर्मले अगाडि बढ्ने, सत्कर्म, दान, धर्म, पुण्यादि कर्महरूमा सरिक रहने हुँदछन् र साथमा विशेष गरिकन अरूका लागि एकदमै भलो चिताउने, शुभ चिताउने खाले हुँदछन् यी 6 राशिहरू। विशेष पहिलो नम्बरको राशि रहेको छ मिथुन राशि, जेमिनी जर्निङ साइन हो। दर्शकवृन्द, मिथुन राशिका व्यक्तित्वहरू अरूलाई दया गर्ने, सेवा गर्ने, परोपकारी भावना उनीहरूको हुने गर्दछ। उनीहरूले बोल्ने मात्र गर्दैनन्, व्यवहारमा पनि आफ्नो कर्मलाई उतार्ने गर्दछन्। विशेष गरिकन मिथुन राशि हुने विशेष त्यस्ता व्यक्तित्वहरू हुने गर्दछन् सज्जनवृन्द। मिथुन राशिका अरूको लागि मरिहत्ते गर्ने, अरूको सेवा, दान, धर्म, शुभ चिताउने, कल्याणकारी कर्ममा लाग्ने र साथसाथमा आफ्नो जीवनकालमा आफ्नो मेहनतको कमाई मेहनतले अगाडि बढ्ने हुँदछन् र साथमा सबैलाई सहयोग, परोपकारी भावना मिथुन राशिका व्यक्तित्वहरूसँग रहने गर्दछ। मिथुन राशिका व्यक्तित्वहरूसँग हिमचिम र साथमा उनीहरूको साथ सपोर्ट पाउनु भनेको अत्यन्त ठुलो कुरा रहेको छ। मिथुन राशि आफैमा महान राशि रहेको छ। यसै गरिकन अर्को भाग्यशाली राशि रहेको छ जसमा लिब्रा जर्निङ साइन यानि तुला राशि। तुला राशि हुने महानुभावहरू विशेष गरिकन तुला राशिका व्यक्तित्वहरू निश्चल स्वभावका हुने गर्दछन्। अरूलाई दान पुण्यादि कर्महरू गर्ने, आफ्नै जस्तो सोच्ने हुँदछन्। विशेष तुला राशिका व्यक्तित्वहरू छल कपटबाट टाढा बस्ने हुँदछन्, सबैलाई माया, प्रेम, स्नेह गर्ने हुँदछन्। विशेष तुला राशिका व्यक्तित्वहरू दान पुण्यादि कर्महरूमा पनि सरिक रहने हुँदछन्, परोपकारी कर्महरू गर्ने, सबैको भलो चिताउने हुँदछन् तुला राशिका व्यक्तित्वहरू सज्जनवृन्द। तुला राशिका व्यक्तित्वहरू अरूको भलाइ मात्र होइन, उनीहरूले आफू जस्तोसुकै परिस्थितिमा भए पनि अन्य व्यक्तित्वहरूलाई भने आफ्नो साथ सहयोगको कमी हुन दिँदैनन् सज्जनवृन्द। चाहे घर परिवारको व्यक्तित्व होस्, चाहे बाहिरी व्यक्तित्वहरू हुन्, उनीहरूसँग विशेष गरिकन त्यो क्षमता, त्यो गुण हुने गर्दछ। तुला राशिका व्यक्तित्वहरू निकै विशेष गरिकन सत्यताको बोध गर्ने पनि हुँदछन् तुला राशिका व्यक्तित्वहरू। हजुरहरूको राशि कुन रहेको छ कृपया कमेन्ट बक्समा कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ हर हर महादेव लेख्न नभुल्नुहोला। आउनुहोस् अर्को राशिको विषयमा चर्चा गरौँ। कुन त्यस्तो लक्की राशि रहेको छ जसमा अत्यन्त परोपकारी, दयालु, बुद्धिजीवी, बुद्धिमानी राशि रहेको छ कन्या राशि, अर्गो जर्निक साइन। कन्या राशि हुने महानुभावहरू विशेष कन्या राशिका व्यक्तित्वहरू अरूको भलाइ चिताउने खालका हुने गर्दछन्। कन्या राशिका व्यक्तित्वहरू सज्जनवृन्द निकै दयालु स्वभावका हुने गर्दछन्, परोपकारी भावनाले ओतप्रोत हुने गर्दछन् कन्या राशिका प्राय व्यक्तित्वहरू। र साथसाथमा कन्या राशिका महानुभावहरूमा अद्भुत क्षमता पनि हुने गर्दछ, मल्टी ट्यालेन्ट पनि हुने गर्दछन्। आफूले गर्न लागेका जस्तोसुकै कर्मलाई पनि परिपूर्ण तुल्याउने धारणा उनीहरूमा विद्यमान रहेको हुने गर्दछ कन्या राशिका व्यक्तित्वहरूमा सज्जनवृन्द। जस्तोसुकै दुःख, कडाभन्दा कडा परिश्रमका बावजुद पनि उनीहरूले आफ्नो जीवनमा धन्यता, सफलतालाई प्राप्ति गर्ने गर्दछन् र उचाइ चुम्ने गर्दछन्, सफलताको त्यो शिखरमा पुग्ने गर्दछन् आफ्नो मेहनत, आफ्नो बाहुबल, आफ्नो कर्मको प्रभावले। तर कन्या राशिका व्यक्तित्वहरूका लागि पनि अपजसको स्थिति जीवनमा बनिरहने गर्दछ।
आफ्नै व्यक्तित्वहरूबाट धोका प्राप्ति हुने गर्दछ। आफ्नै घर परिवारका व्यक्तित्वहरू सदस्यहरूबाट उनीहरूलाई धेरै पीडा र धेरै नै विशेष गरिकन भनेको कन्या राशिका व्यक्तित्वहरूलाई चाहिँ विशेष गरिकन आफ्नै व्यक्तित्वहरूबाट घात प्राप्ति हुने गर्दछ। एक बार होइन अनेक बार त्यस्तो प्रकारको स्थिति कन्या राशिका महानुभावहरूका जीवनमा बन्ने गर्दछ। र साथसाथमा तर पनि कन्या राशिका व्यक्तित्वहरूले सित्तिमित्ति उनीहरूले चाहिँ हार खाँदैनन् सज्जनबिन। जस्तो सुकै परिस्थितिमा पनि उनीहरूले निडर र साहसिक भएर आफ्नो आत्मबल र बाहुबलको बावजुद पनि साक्षात् भगवानको कृपा पनि हुने गर्दछ जहाँ कन्या राशिका व्यक्तित्वहरूका लागि सज्जनबिन। र साथसाथमा कन्या राशिका व्यक्तित्वहरूले नाम, दाम, यश, प्रतिष्ठा आफ्नो कर्मले अगाडि बढाउने गर्दछन्, सत्यताको बोध गर्ने हुँदछन् कन्या राशिका व्यक्तित्वहरू। जय रहोस्, शुभ रहोस्। हजुरहरूको राशि कुन रहेको छ कमेन्ट बक्समा मेसेज गर्न नभुल्नुहोला र हर हर महादेव पनि लेख्न नभुल्नुहोला। यदि नयाँ हुनुहुन्छ भने कार्यक्रमलाई सेयर गर्न पनि नभुल्नुहोला। अर्को राशि रहेको छ अत्यन्त निकै सङ्घर्षशील राशि रहेको छ। आफ्नो जीवनकालमा परिश्रम मेहनतका बावजुद पनि जस्तो परिस्थिति आइपरे पनि उनीहरूले हार नखाने, चाहे घर परिवारको अन्य कुराहरूमा होस्, चाहे अन्य तपाईँको चाहिँ वर्किङ प्लेसदेखि लिएर अन्य क्षेत्रहरूमा आएका तनाव, बाधा, अप्ठ्यारोलाई पनि सहजै अँगाल्न बानी परेका राशि हुने गर्दछन्, जसमा वृश्चिक राशि सज्जनबिन हो। दर्शकबिन, वृश्चिक राशिका महानुभावहरू पनि एकदमै कडा परिश्रमी हुने गर्दछन्, अरूको दुःखमा साथ दिने हुँदछन् र साथमा अरूलाई साथ, सहयोग, सपोर्ट गर्ने खालका हुने गर्दछन्। आफ्नो परिस्थिति जस्तो भए पनि अरूलाई चाहिँ भलाइ चिताउने, शुभ चिताउने, शुभ कर्ममा प्रेरणा दिने खालका हुने गर्दछन् वृश्चिक राशिका महानुभावहरू। उनीहरूलाई भगवानको कृपा पनि हुने गर्दछ विशेष गरिकन र साथसाथमा उनीहरू दया, धर्म विशेष गरिकन गर्ने खालका हुने गर्दछन्। वृश्चिक राशिका महानुभावहरू अरूलाई ढाँटेर छलेर कुनै पनि काम कारोबार बनाउने या तपाईँको चाहिँ कुनै पनि हानि नोक्सानी अरूलाई पुर्याउने खालका हुने गर्दैनन्। विशेष वृश्चिक राशिका व्यक्तित्वहरू निश्चल र पवित्र हुने गर्दछन् विशेष गरिकन। अर्को रहेको छ आफ्नै बाहुबल, आफ्नै मेहनत, आफ्नै कर्म, आफ्नै एजुकेसनको शक्तिद्वारा उनीहरूले जीवनमा खुब धन पनि कमाउने गर्दछन्, नाम दाम यश कृति पनि फैलाउने गर्दछन्। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने महानुभावहरू पनि निकै कोमल हृदय भएका हुने गर्दछन्। उसो त धनु राशि मात्रै होइन, यहाँ मैले भनेका यी 6 राशिका व्यक्तित्वहरू निकै कोमल प्रकृतिका हुने गर्दछन्। उनीहरूलाई कसैले झट्किएर बोले पनि उनीहरूको हृदयबाट विशेष गरिकन एकदमै छिट्टो पग्लिने खालका हुने गर्दछन् यी राशिहरू सज्जनबिन। त्यसमा रहेको छ अर्को राशि धनु राशि। धनु राशिका व्यक्तित्वहरू पनि एकदमै कोमल हृदय भएका हुने गर्दछन् र साथमा विशेष गरिकन छिट्टै एकदमै भावुक प्रकृतिका भइहाल्ने, भावुक भावनामा डुबिहाल्ने, भावना र भावनाको गहिराईमा डुब्ने प्रकृतिका हुने गर्दछन् धनु राशिका महानुभावहरू। तर निकै साहसिक पनि हुने गर्दछन्, निकै बुद्धिजीवी पनि हुने गर्दछन्। आफ्नो बल र बुद्धिको प्रभावले उनीहरूले जीवनमा खुब ठुलो सफलता पनि प्राप्ति गर्दछन्। जीवनमा धेरै धोका र बाधा प्राप्ति गर्ने गर्दछन्। आफ्नै घर परिवार, कुटुम्बजन घर परिवारबाट धेरै धोका प्राप्ति गर्ने गर्दछन्, इल्युजन प्राप्ति गर्ने गर्दछन्, जसमा सानो सानो कुरामा आर्ग्युमेन्टका स्थितिहरू सिर्जना भइदिन्छ सज्जनबिन। धनुराशिका व्यक्तित्वहरू पनि निकै संवेदनशील हुने गर्दछन् आफ्नो कार्यप्रति। उनीहरूको कार्यमा लगाव पनि अत्यन्त धेरै हुने गर्दछ। जस्तो सुकै विवादका बावजुद पनि उनीहरूले अत्यन्त सत्यताको बोध चाहिँ छोड्दैनन्। सत्यतामा रहिकन कुनै पनि काम कारोबार या त तपाईँको चाहिँ सहयोग सल्लाह उनीहरूले सही दिने गर्दछन् धनुराशिका व्यक्तित्वहरूले पनि। अर्को राशि रहेको छ मीन राशि। मीन राशि पनि राशिहरूमा एकदमै दयालु भावना भएको हुने गर्दछन्। निश्चल कोमल राशि रहेको छ मीन राशि। मीन राशिका व्यक्तित्वहरू पनि दया, धर्म, दान, पुण्यादि कर्महरूमा सरिक रहने राशि रहेको छ सज्जनबिन। र मीन राशिका व्यक्तित्वहरू निकै मिजासिला प्रकृतिका हुने गर्दछन्। अरूलाई दया गर्ने, दान गर्ने, पुण्यादि कर्महरूदेखि लिएर उनीहरूले भलै सत्कर्ममा चल्न रुचाउने खालका हुने गर्दछन् र साथमा विशेष गरिकन उनीहरूलाई पनि भगवानको कृपा आशीर्वाद अत्यन्त धेरै प्राप्ति भएको हुने गर्दछ। यही कारणले उनीहरूको जीवनमा धेरै दुःख, बाधा, अप्ठ्यारो आइरहन्छ जीवनका प्रत्येक पल पलमा सज्जनबिन। र साथमा जस्तो सुकै दुःख कष्ट परिस्थिति हाबी भए पनि उनीहरूले सफलताका लागि भने अगाडि बढिरहेका हुने गर्दछन् विशेष मीन राशिका व्यक्तित्वहरू। त दर्शकवृन्द, आजको विशेष नयाँ कार्यक्रममा हामीले चर्चा गर्यौं यी 6 राशिको विषयमा जो जीवनमा निकै संवेदनशील भएर अगाडि बढ्ने खालका हुने गर्दछन्। यिनीहरूलाई प्राप्ति गर्नु पनि एकदमै ठुलो सौभाग्यलाई प्राप्ति गरे जस्तै हुने गर्दछ। जुन व्यक्तिको घरमा यी राशि भएका व्यक्तित्वहरू हुने गर्दछन् त्यो घर साँच्चीकै स्वर्ग समान हुने गर्दछ र साथसाथमा विशेष गरिकन एकदमै दया, प्रेम, करुणा पनि हुने गर्दछ। र साथसाथमा पहिलो राशि थियो मिथुन राशि, कन्या राशि, तुला राशि, वृश्चिक, धनु र मीन। जय रहोस्, शुभ।